यसको नाम चाहिँ चम्सुरी अरे, यसको नाम चम्सुरी, यसको चाहिँ चम्सुरी अरे नाम हो, यो चम्सुरी अरे आन्टी।
Yograi 9 Vlog.
Hello सबैजना नमस्ते अनि स्वागत छ योगराज 9 भ्लग युट्युब च्यानलमा। आज हाम्रो चाहिँ विशेष आज गणतन्त्र दिवसको दिन हाम्रो रौतामा चाहिँ साकेला छ। आज साकेला सिटी प्रदर्शन हुँदैछ अनि रैमीहरू तयार परिसकेको छ टिका लाउने।
यहाँ चाहिँ टिका लाउने
अनि म चाहिँ कन्या केटा, अब यहाँ पूजा गर्न हिँड्दैछु म कन्या केटा हो, म कन्या केटा हो। अनि अब मास्तिर जान लागेको। अनि ल अब एडभान्समा सबैजनालाई चाहिँ गणतन्त्र दिवसको शुभकामना पनि भन्न चाहेँ। अनि अब आज विशेष हाम्रो रौतामा साकेला सिम्ली कार्यक्रम रहेको छ, सबैजना आउनु होला अनि रमाइलो गर्नु होला। मासको भन्न चाहेँ यो भरेको लागि तयारी भइसकेको छ। अनि अब म चाहिँ मासतिर पूजा गर्न जान लागेको। म चाहिँ आजको दिन सफा होस् भनेर म चाहिँ यहाँ बल माग्नु भने कसैलाई केही नहोस् भनेर पनि। ल यहाँ यसरी फुल फुलेको छ। मौसम पनि खुल्लोस् भनेर अब भरे घामले पोलेर मार्ने हो होइन। त्यसैले अब म चाहिँ हिँडिसकेको मासतिर, एक दुईजना साथीहरू मासतिर हुनुहुन्छ होला। अब बादल हुस्से लागेको छ, कुहिरो लागेको छ, आँखा पनि देखिँदैन होला। ठिकै छ, केही छैन। अब जे छ रमाइलो हुन्छ होला, किनभने आज मैले चाहिँ सोचेको भन्दा धेरै रमाइलो हुने भइरहेको छ। किन भन्दाखेरि सोचेको भन्दा धेरै रमाइलो, धेरैजना धेरै टिम हुने चाहिँ आज आकलन गरेको छु, किनभने सबै ठाउँबाट आउँछ अरे भन्ने मैले सुनिरहेको छु। ल ल ल, केही देखिँदैन त हौ, के हो यो, कतै केही पनि देखिँदैन त। ल सेउली सब तयार पारिसक्नु भएको छ यतातिर।
हाम्रो चाहिँ भाइ बहिनीहरूले धेरै दिनदेखि नै तयारी गरिराख्नु भएको छ।
तर
हामी चाहिँ 2 दिन भयो रिहर्सल गरेको होइन, आज फाइनल हो हाम्रो चाहिँ सो है।
हाम्रो त सबभन्दा खतरा जाने हो नि त आज फेरि, हाम्रो बवाल जाने हो हाम्रो चाहिँ।
तिनजनाको चाहिँ खतरा जाने हो फाइनल सो। म त अस्ति गले मात्रै म 2 दिन भयो नाचेको जिउ ढुट्टो गलेर ढुट्टो भरे केटाकेटी यता यता गर्दैछ, म यता यता के
यो त म त सबै यस्तो दुखेर खुट्टा।
फेरि यसपालि अलिक धेरै उफ्रिने खालको बनाएको छ केटाकेटी।
ल त्यहाँ
हिजो आएर फेरि परिसेर
यहाँ चाहिँ कतिवटा सेउली गाडिएको छ। यो एउटा, त्यसपछि त्यहाँनिर
Yograi 9 Vlog.
यो परको यसले दुईवटा, यता कता छ कि छैन देखिएको छैन, दुईवटा, अनि यसले तिनवटा, यहाँ चारवटा, सायद यो चाहिँ हाम्रो हुनुपर्छ, हाम्रो हो या होइन। यसले 5 6 7 8वटा। ल हुस्से लागेर अनि बिजोग पो बनाइरह त आज त, केही देखिएको छैन। अब हाम्रो पनि थोपडा थोपडा थोपडीहरू देखिएछ कि छैन। यतातिर यो सेउलीहरू सानो सानो छ। यहाँ योसम्म हो त, योसम्म हो।
हजुर भाइ, सात।
ए आज चाहिँ हामीले यो हुस्से नलागोस् अनि पानी नपरोस्, घाम पनि त्यस्तो साह्रो नलागोस् भनेर चाहिँ रौतालाई चाहिँ विशेष हामी चाहिँ फकाउन हिँडेको। रौतालाई फकिन्छ कि फकिँदैन थाहा छैन। अब यस्तै भयो भने भरे को नाच्यो को नाचेन देखिँदैन। अनि त्यही भएर अब पूजासुजा चाहिँ गर्न हिँड्यो हो। पूजा गरेर फर्किँदा चाहिँ अब देउता खुसी हुन्छ हुँदैन। हेर्नु त पुरै यस्तो छ नि त यो मौसम चाहिँ। बिहान चाहिँ एकदम राम्रो घाम लागिरहेको थियो, अहिले चाहिँ के नदेखिने भइरहेछ नि त, यहीँ हिँडेको पनि देखिँदैन। अनि भरे त दाइ यस्तै भयो भने त, यस्तै हुस्से लाग्यो भने त भरे त अनि थुत्न गएर चुच्चो पारेर हिँड्ने भने त अर्कोलाई गालामा गएर मै खाइयो भने त गाह्रो हुन्छ त।
होइन, हाम्रो देउता खुसी हुनुहुन्छ, हामी खुसी पार्छौँ, सबै रमाइलो गर्नुपर्छ।
ए अब हामी चाहिँ देउतालाई खुसी पार्ने, फेरि भरे अनि गालातिर कसोमा किस खान पुग्यो भने त थप्पड खाइन्छ त फेरि।
त्यो सिस्टममा नजाने, रमाइलोको एउटा महसुस गर्ने, डान्सै गर्ने हो ठाउँमा।
भरे डान्स चाहिँ जे होस् मोबाइल डान्स रहनेछ है हाम्रो चाहिँ,
रहर पनि हाम्रो अब यो पुर्खौली पनि हो, संस्कार संस्कृति, त्यसलाई पालना हामी गर्न चाहन्छौँ।
हाम्रो संस्कार संस्कृति यही हो। अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने उद्देश्यको साथ हामी चाहिँ
आज बिहानदेखि अब सेउलीहरू झारियो, आउने आगन्तुक पाहुनाहरूलाई खाजा र चिसोको व्यवस्था गरिएको छ।
यसै कसले हामी आयोजकले नै गरेको होइन त यी सबै।
त्यसमै अब खुसी गर्नु पर्यो। हजुर हजुर, हाम्रो डाँडाको योजना
ल रौताको विशेष निकासवासीहरूले चाहिँ आज चाहिँ विशेष हामीले आउने आगन्तुकहरूलाई चाहिँ हामीले यसो भरे भोक लाग्छ, भोक लाग्दा यसो नास्ता खानु पऱ्यो, त्यो तिर्खा लाग्छ, तिर्खा लाग्दा यसो तिर्खा मेट्ने सामान्य नास्ताको कार्यक्रम। नास्तै त नभनौँ, लाज हुन्छ होला।
अरूलाई चाहिँ हल्को हल्को पनि व्यवस्था थोडा छ।
ए थोडा थोडा छ होइन त अरूलाई।
हजुर,
ल ठिक छ, अब मैले पनि झरेर त के के व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। प्रत्येक घरबाट चाहिँ आफूले सक्ने जति आराह वासिम।
रोटी पुरी चटपटे सिस्टमहरू पनि
ल हामी चाहिँ अब रौता पोखरी आइपुग्यो। रौता मन्दिरभित्र प्रवेश गर्नुपर्छ हामी चाहिँ। पुरै अँध्यारो रहेछ किनभने हुस्से लागेको छ।
Yograi 9 Vlog.
अब सायद आज अलिक भिड होला कि जस्तो छ। ल चप्पलले चाहिँ राखौँ। अब हामी चाहिँ भित्र जान्छौँ। भित्र त आज भिड देखिरहेको छ। आज भित्र चाहिँ पस्न हामीलाई केही टाइम लाग्ला कि जस्तो छ है। पूजा आज भइरहेको छ। हामी चाहिँ धुप मात्रै बाल्ने, त्यसपछि हामी चाहिँ एकछिन पसिहाल्छौँ भित्र। भित्र पसेर निस्किहाल्छौँ। भित्र खाली भयो के हो, खाली भयो भने त बसिहाल्नुपर्छ। ल हामी चाहिँ भित्र जानुपर्छ है अब। ल हामी चाहिँ अब
रमाइलो।
सकिसक्यो साथीहरू। हामी चाहिँ पोखरीमा जानुपर्छ। हामी पोखरी जाउँ है एकचोटि पोखरीमा।
छोरा यहाँ गर्दै हामीलाई
ल हामीले पूजा सक्यौँ साथीहरू, अब हामी चाहिँ फर्किन्छौँ है।
के बताउने छोराछोरी
हौ ल हामी चाहिँ फर्केको। अब एउटा अगरबत्ती छ यहाँनिर, यो चाहिँ हाम्रो थान थपनामा बाल्नुपर्छ भरे अहिले यहाँ सेउलीमा। अनि हुसे लागिरहेको छ, हुसे चाहिँ नलागोस् भनेको, अब लाग्छ लाग्दैन थाहा छैन। अब हामी चाहिँ नि अर्कै बाटो झऱ्यौँ, यताबाट सिँढीको बाटो हामी झर्दैछौँ अहिले चाहिँ। यो चाहिँ कालीको मन्दिर छ,
कालिका मन्दिर हाम्रो हो,
कालीको मन्दिर यो। त्यसपछि यता मभन्दा अलिक ठुलो, मेरोभन्दा अलिक ठुलो पेट भएको गणेशजी यता हुनुहुन्छ।
गणेश
अनि मेरो चाहिँ यत्रो पेट छ यहाँ, अनि मेरोभन्दा ठुलो उता। अब हामी चाहिँ अब यताबाट झर्छौँ है, ओह्रालो सिँढीबाट ओह्रालो झर्दैछौँ। यहाँ चाहिँ अब कहाँ कहाँबाट सबैजना आउँदै हुनुहुन्छ विशेष रौता पूजाको लागि, दर्शनको लागि। अनि हामी चाहिँ दर्शन गरेर फर्किसकेका छौँ। ल यो पप्पी पनि आएर रहेछ पूजा गर्नलाई। कोही झर्दै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ भने कोही चाहिँ निस्किँदै हुनुहुन्छ भने त्यही साथमा हामी पनि ओह्रालो झर्दैछौँ। 8-9 बज्न लागिसकेको छ साथीहरू। अब गएर यसो खानासाना खानु पऱ्यो। हामी खानासाना खाएर यसो केही व्यवस्थापनहरू के छ कसो छ व्यवस्थापनहरू मिलाएर चाहिँ हामी मन्दिरमा त होइन, हामी चाहिँ त्यो जुन आजको हाम्रो साकेला भाँच्ने ठाउँमा चाहिँ आउनुपर्छ। ल हामीले चाहिँ आएर धुप बालिसक्यौँ साथीहरू, अगरबत्ती हाम्रो सेउलीमा। अब हामी चाहिँ झर्छौँ। अब सबै भाइ बहिनीहरू चाहिँ तयार हुँदैछ अरे, हामी त यस्तै हो, जे जे तयार भयो पनि नभए पनि हामी यति हो।
है ल हामी चाहिँ झऱ्यौँ खै हुसे कपडा लाउनु थालेको। कपडा चाहिँ धेरै पुरानो, अब सानो हुने भएछ मलाई चाहिँ। म चाहिँ अहिले मोटो है, अनि अलिक म दुब्लो हुँदाखेरि सिलाएको, तर अहिले चाहिँ यस्तो सानो हुने रहेछ। अनि यस्तै भए पनि बिजोक बिजोक हुँदै लगाउनै पर्नेछ। अनि म चाहिँ लगाउँदैछु होइन, दौरा चाहिँ बिजोक बिजोक नै होला जस्तो छ कि साथीहरू। अनि सुरुवाल चाहिँ भए भरे यसो उफ्रिँदाखेरि पड्किजान्छ थाहा छैन। मैले चाहिँ यति टक्क अब दुःख सुख जे होस्, दौरा पनि हालेँ, सुरुवाल पनि हालेँ, अनि कोट हालेँ। अब मलाई चाहिँ टक्क सिलाम सागमा हाल्नुपर्ने हुन्छ। यो सिलाम सागमा, अब सिलाम सागमा पनि म यहाँ हाल्छु। यहाँ चाहिँ होइन, अब यसलाई चाहिँ म्याच गरेन कि यहाँनिर। मैले चाहिँ यसलाई यहाँनिर ल अब हेरौँ कस्तो देखिएको छु। यो ठिक छ। ल म चाहिँ रेडी भएँ, टक्क दौरा सुरुवाल लगायो, सिलाम सागमा लगायो है। ल अब चाहिँ म चाहिँ रेडी भएँ। अलिक सानो सानो भयो कपडा दौरा चाहिँ ठिक छ, केही छैन। अब हामी चाहिँ हिँड्न लागेको। गाइजहरू हामी चाहिँ तयारी कस्तो देखिएको छु म। ल अब हिँडेको है हामी चाहिँ यतातिर तयारी हुँदैछ। खै खोइ टोली, आज टोली खुस्केछ त। ल हिँडेको छ अब
विमानले पनि आउँदैछ
फुस्केर। ए ल अब हामी चाहिँ जान्छौँ। यतातिर चाहिँ सबै अहिले तरकारीहरू खाजा तरकारी ल्याएर खानु पर्ला। अब हामी चाहिँ साकेला नाच्न हिँडेको साथीहरू चाहिँ अघि गइसक्यो, हामी चाहिँ अलिक छिटो परिएछ क्या हामी चाहिँ। अनि यस्तै हो, बल्ल बल्ल घरको काम कात्रा कुत्रो कात्रा कुत्रो गरेर बल्ल बल्ल अब चाहिँ खाली भइयो। अनि अब चाहिँ हिँड्यो हामी चाहिँ। ल हामी चाहिँ चटक्क परेर हिँडिसक्यो माथितिर। अनि माथि पुगेर आएको विनोद, माथि पुगेर कसरी नाच्दैछ। अनि त्यताबाट पो बाटो सबै यताबाट जान्छ त। ए ल हामी चाहिँ निस्क्यौँ अब यता माथि। हिरो हो सबै
कस्तो राम्रो यो।
राम्रो छ। अनि माथि पुगेर आउनु
म अब ड्रेस लाउन आएको, मेरो गाडीमा छोरी अनि
लाएर आउनु है। ल हामी चाहिँ अब हिँडेको मासतिर अगाडि टोलीहरू, म चाहिँ एक्लै भइरहेको थिएँ, बल्ल साथीभाइ यता अगाडि हुनुहुन्छ। माथि चाहिँ खतरा बजिरहेछ, ढोल बजिरहेछ, नाच्दैछ क्यारे सबैजना। हामी पनि गएर एकछिन उफ्रिहाल्छौँ। ल खासमा चाहिँ आज हुसे नलागोस् भनेर पूजा गरेको काम लाग्दैन कि हो। ल यहाँ रमाइलो भइरहेछ, नाचिरहेको छ सबैजना। अब हामी पनि पुग्न पुग्न लाग्दैछौँ। हाम्रो टोलीहरू नाचिरहेको छ। कति दुई टोली भएछ कि के हो के हो, आज त पुरै बजार नै लाग्ने रहेछ नि त। हाम्रो रौता बजार लागेछ नि त आज। रौतामा यति पनि भयो, यति पनि भएन भने त के काम त रौताको
आइसक्रिम
होइन। कसरी थाहा पायो उहाँको मान्छेहरूले? फेसबुकले नै थाहा पाएको हो त। ए ल डरको डर टोलीको यतातिर पुरा रमाइलो भइरहेको रहेछ। अनि यता चाहिँ हाम्रो टोली रहेछ।
हाम्रो टोली के हो, सबैभन्दा धेरै खानेकुरा त हाम्रो टोलीमा मात्रै छ त। हाम्रो टोली फन पऱ्यो के हो।
हो रहेछ, टावर भाग लाउने हो। भाउजूहरू त यता पो
ल हामी चाहिँ यहाँ साकेला प्रदर्शनी ठाउँमा आइपुगेका छौँ। यतातिर डहर टोली, अनि त्यसै गरी यतातिर हाम्रो पसलहरू छ। ओहो हौवा ए हौवा चामुना। ल
हाम्रो भतिज योगराज के अरे के छ युट्युब च्यानलको नाम?
योगराज 9 ब्लग
ए योगराज नारायण भ्लगलाई चाहिँ धेरै माया गरिदिनु होला। यो गणतन्त्रको अवसर पारेर चाहिँ हाम्रो साकेला पर्वहरू नहुने चाडै हो भने हाम्रो चाड हो।
चाँडै हो हजुर,
यो साकेलाको चाडको अवसरमा चाहिँ हाम्रो योगराज भतिजको चाहिँ सब्सक्राइब 1K कटेको छ, चाँडै नै 100K पुर्याइदिनु होला। सिङ्गिया परिवारले रक्षा गर्यो।
रक्षा गर्नु। धन्यवाद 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 धन्यवाद। ल
नाच्नु त नाच्नु न।
ओहो आज त खतरा खतरा बजार लाग्ने रहेछ नि त हाम्रो उतामा। ओ झगडा थालेको। ल ल हाम्रो यतातिर यो के अरे प्याजी, यता प्याजी, यता चटपटेको लागि तयारी, यता पानीपुरी, यता पनि प्याजी, साउनी, यता सानो साउनी छ यहाँ। यता हेर साउनी के के बेच्न ल्याएको आज? साउनी बोल्दैन। ल एकदम रमाइलो भइरहेछ। अब हामी एकछिन नाच्नुपर्छ। लु यतातिर खतरा खतरा खानेकुरा खाजाहरू रहेछ आज। व्यापार दरो होला जस्तो छ फुपै। ल हाम्रो फुपूहरूलाई त व्यापारको लागि एकदम तयारी अवस्था हुनुहुन्छ भने यतातिर अझै पाउन बाँकी छ भने यता तराईवासीहरूले आइसक्रिमको बोर्ड त डब्बाहरू पनि देखिरहेका छौँ। ल अब हामी चाहिँ यता नाच्न जान्छौँ। यता चाहिँ हाम्रो आयोजक टोली रौताको टोली हो। यतातिर चाहिँ यता रौता टोली हो यतातिर भने यतातिर डहरको टोली के अरे, डहरको टोलीहरू चाहिँ एकदम जोस जाँगरको साथ नाचिराख्नु भएको छ। हाम्रो रौताको टोली आयोजक, ल आयोजक टोली हामी यतातिर हामीलाई चाहिँ एकदम सहयोग गरिराख्नु भएको छ धोत्रेबाट आउने साथीहरूले। भने एकचोटि हामी यतातिर हेरौँ, यता डहरको टोली हो क्या अरे, कमाउन गाह्रो भयो। डहरको टोली हो कि जाँती चित्रेको टोली हो कहाँको, सायद डहरकै टोली हुनुपर्छ। भने यतातिर अरू सेउलीहरू यतातिर एउटा दुईवटा तिनवटा सेउली अझै पनि बाँकी रहेको छ भने उता एउटा अर्को सेउली पनि बाँकी रहेको छ। सायद अब त्यसमा पनि अहिले एकछिनमा आउनुहुन्छ। आउन टोलीहरू बाँकी नै छ, निकालेको देखिरहेको छैन। धोद्रेको पनि सबै टोली आइरहेको देखिरहेको छैन। जस रमाइलो हुनेवाला छ भन्ने अहिले आकलन गरिरहेका छौँ। हामी चाहिँ बिसाएको अहिले पसिनै पसिना भइयो अनि बिसाइरहेको छौँ। हाम्रो बिसाउने क्रम जारी छ। यता भाइले दह्रो ढोल बजाइरहेछ। ल यता अहिले सबै बिसाउने क्रम जारी छ हाम्रो, बिसाइरहेको है साथीहरू। भुसे लाएर ड्यामडिम भइरहेछ, तर जस लास्टमा चाहिँ ठिक छ, किनभने त्यस्तो साह्रो गर्मी हुँदैन अहिले चाहिँ। ओ हामीले त चम्सुरी खाँदैछौँ है, चम्सुरी।
नामै चम्सुरी।
चम्सुरी
ए चम्सुरी हो, चम्सुरी यता। म त यही खाने। चम्सुरी कस्तो छ? ए बाबु खोइ त बाबुले त अनि चम्सुरी राख्नु भएको।
खाएको तर मैले त्यसमा आधी दिएको।
यसको नाम चाहिँ चम्सुरी अरे, यसको नाम चम्सुरी। अनि हामी चाहिँ चम्सुरी खाइरहेको छौँ यहाँनिर। चम्सुरी खाऊ, चम्सुरी मिठो रहेछ चम्सुरी। यसको नामै चम्सुरी अरे। यसको चाहिँ के हो?
सेलरोटी।
ए सेलरोटी अरे, यसको चाहिँ चम्सुरी।
सेलरोटी हुन्छ यो भन्नु हुँदैन त।
यसको चाहिँ चम्सुरी अरे नाम हो, यो चम्सुरी अरे आन्टी। खोइ त चम्सुरी। ल हामी चम्सुरी खाँदैछौँ। धोद्रेकोहरू चाहिँ अहिले आएछ। हाम्रो धोद्रेको टोली। चम्सुरी सक्यो? ए अझै सरे। कसले चाहिँ नाम चम्सुरी राखो? ए बाउ चम्सुरी खाऊ। ए मणि बाउ यो चम्सुरी खाऊ न।
ए चम्सुरी
यसको नाम चम्सुरी अरे। ल हामीले चम्सुरी खायौँ, अब चम्सुरी खाएर नाच्नुपर्छ यहाँनिर। कतिवटा बाजा। रमाइलो भयो, रमाइलो। चम्सुरी खाइसक्यो, चम्सुरी खाएर नाच्नुपर्छ हामी पनि यहाँ। अहिले चाहिँ हामी निगालेको टोलीमा छौँ। निगालेको साथीहरू आउनु भएको छ यहाँनिर। अनि हामी निगालेको टोलीमा अहिले एकदम रमाइलो भइरहेको छ यहाँनिर। साकेला हामी सबैजना मिसेर एकै ठाउँमा नाचिरहेका छौँ। विशेष किराँत राईहरुको महान चाड साकेला रौतामा आज जेठ 15 गते गणतन्त्र दिवसको दिन भव्यताको साथ हामीले यहाँ साकेला सिली प्रदर्शन गरिरहेका छौँ। अझै अरू टोलीहरू आउन बाँकी नै छ, उता निगालेको साथीहरू हुनुहुन्छ। जे रमाइलो भइरहेको छ। किराँत राईहरुको महान चाड साकेला हामीले मनाइरहँदाखेरि हामीलाई एकदमै खुसी लागिरहेको छ। मौसमले थोरै साथ नदिए तापनि हामी चाहिँ एकदम जोस जागेर साथ नाचिरहेका छौँ। अब यहाँ चाहिँ डहरको टोलीहरूले चाहिँ नाचेर सकिसकेको छ। अब उहाँहरू चाहिँ सायद घर फर्किने होला, अनि त्यही भएर उहाँहरूले सेउली यहाँ ल्याएर राख्नु भएको छ।
हाम्रो पसलहरूमा अब लगभग लगभग आधा उधीभन्दा धेरै बिक्री भइसकेको रहेछ। अब चाहिँ लगभग लगभग सकिसकेको छ। ए रेनी भाउजू खोइ नाच्नु भएको?
अब नाच्ने आएर डर भएर
अब नाच्ने हिरोको रोल पछि होइन, हिरोको रोल पछि ल एकचोटि। अब यहाँनिर उहाँहरूको चाहिँ सक्ने रहेछ, उहाँहरूले सक्नु भएको होला। अब यतातिर डर सालथुम्कीको टोली लगभग उहाँहरूले चाहिँ सकेर यहाँ उहाँले त्यहाँबाट चाहिँ सिउली उफालिसक्नु भएको छ। ल यहाँ चाहिँ विशेष आलेको टोली चाहिँ विशेष आफ्नो साकेला सिली प्रदर्शन गरिराख्नु भएको छ, प्रस्तुत गरिराख्नु भएको छ। हामी चाहिँ अब सबै टोलीमा नाचेर थाकिसकेका छौँ। किराँतीहरूको विशेष सिल्ली भनेको विभिन्न प्राणीहरूको चाहिँ नक्कल गर्ने एउटा यो हाम्रो चाहिँ नक्कल, यो जुन हामीले नक्कल गरेको उनीहरू त्यो विभिन्न प्राणीहरूलाई चाहिँ पछ्याएको यो सिल्ली, जसलाई सिल्ली भनेर भनिन्छ। जे जति प्रकृतिमा भएका कुराहरूलाई यहाँनिर चाहिँ सिल्ली मार्फत प्रस्तुत गरिन्छ।
अब चाहिँ ढोला पर्खिसकेको छ, सायद अब चाहिँ सिल्ली मार्छ होला। ढोला फर्किसकेको छ अनि यहाँनिर अब सेउली पनि उखलिसकेको छ। यो चाहिँ सेउली उखल्नु पर्ने हुन्छ। किराँत राईहरुको महान चाड साकेला आज विशेष भव्यताका साथ रौतामाई गाउँपालिका वार्ड नम्बर 6 रौता बजारमा एकदम विशेष रौता बजारको आयोजनामा विशेष सम्पन्न भएको छ। केही टोलीहरूको अझै पनि सिल्ली मार्न बाँकी छ। अब सायद यो निगालेको टोलीको चाहिँ सिल्ली मार्ने क्रम जारी छ। अब यसरी सिल्ली मार्नु पर्ने, जसरी सिल्ली थालनी गरेको त्यसरी नै सिल्ली चाहिँ हामीले फर्काउनु पर्ने हुन्छ। अनि अब यहाँनिर लगभग लगभग आजको निगालेको टोलीको चाहिँ सिल्ली मार्ने कार्यक्रम भइरहेको छ साथीहरू। यही हो। अब विभिन्न जनावरहरू, त्यसै गरी विभिन्न चराचुरुङ्गी, त्यसै गरी मानवले गरेका ती कार्यहरू, सम्पूर्ण कार्यहरूको चाहिँ नकल गरिन्छ। त्यही नकललाई चाहिँ सिल्ली भनेर भनिन्छ। सिल्ली यति प्रकारकै हुन्छ भनेर भन्न सकिँदैन। जति पनि यो जगतमा जति पनि प्राणीहरू छन् त्यो सम्पूर्ण प्राणीहरूको नकल गर्ने कार्यलाई नै सिल्ली भनेर भनिन्छ। ल अब यसै गरेर अब सायद हाम्रो 2082 को यो हाम्रो रौतामाई गाउँपालिका वार्ड नम्बर 6 रौता बजारको आयोजनामा हामीले आयोजना गरेको साकेला सिल्ली हामी यतैतिर आजको लागि अन्त्य गर्न चाहन्छौँ।
युट्युब च्यानल के मैले भेटिनँ के
मेरो युट्युब च्यानलको नाम योगराज 9 भ्लग, 9 भ्लग, 9 नै 1 2 3 को 9 छ।
योगराज 9 भ्लग।
के सब्सक्राइबर गरिदिने हो? सब्सक्राइब गरिदिने हो?
मैले खोजेकै होइन, हेरेको
ल ल धन्यवाद, धन्यवाद गरेर सब्सक्राइब गरिहाल है।
हुन्छ ल।
ल ढोला फर्किसकेको छ र हाम्रो यो उहाँ के भन्छ अरे हाम्रो सेउली पनि लगिसकिएको छ। अब यसै गरेर विशेष यो 2082 को रौतामाईको यो रौता बजार निकास बजारको माथि भैले पोखरीको साकेला सिल्ली प्रदर्शनी आजलाई हामीले यतै अन्त्य गर्न लागिरहेका छौँ। अब यो सेउलीलाई चाहिँ पर कतै राख्नुपर्ने हुन्छ, किनभने हुस्से लागिरहेको छ, त्यही भएर अब केही देखिएको छैन साथीहरू, म चाहिँ उता जाँदिनँ। अब यसै गरी बाँकी छ आलेको, यो आलेको पनि यो यसरी नै सिल्ली फर्काएर सिल्ली मारेर अनि यो जुन देखिरहेका छौँ हामी किराँत राई आयोखाको झन्डा पनि हामीले देखिरहेका छौँ। अनि यसलाई चाहिँ उखलेर उहाँले त्यो झन्डालाई चाहिँ लानुहुन्छ। अनि र यो उहाँले पनि गाड्नु भएको छ यहाँ सेउली, त्यो सेउलीलाई चाहिँ लगेर यसरी नै हामीले चाहिँ विसर्जन गर्नुपर्ने हुन्छ। ल साथीहरू, अब तपाईँलाई के कस्तो लाग्दैछ? हामी त केही देखेको छैन होला थोप्रा सोप्रा पनि, किनभने पुरै हुस्से लागिरहेको छ। ल आजको लागि अब यस्तै यस्तै भयो। हजुरहरूलाई कस्तो लाग्यो? यदि च्यानल नयाँ हुनुहुन्छ Yograj 9 vlog YouTube channel subscribe गर्दै गर्नु होला र भिडियो मन पऱ्यो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै यता म किराँतीनीहरूलाई एकचोटि देखाउँदैछु।
नमस्ते सेवा ढोकरे हौवा
औ स्यामुइने, विशेष गरेर आज रौतामा आयोजना भएको रौतालीहरूले आँखा बैदाने हो।